एकदमै खतम हालत भयो यार यो खाएर, यस्तो पिरो भयो यार।
हेर्नु कस्तो स्वाइन लाग्छ। हेलो एभ्रिवान, के छ हजुरहरूको हालखबर भन्दै this is the new video, new vlog and the new day and the जबरजस्त एकदमै वाइल्ड गर्मी छ यार यहाँ धनगढीमा। अब के भन्ने, यहाँ यो फ्यान पनि हेर्नुहोस् देखिन नसक्ने, पुरै लाइट गएर यस्तो खतम हालत छ। तिनीहरूले I am always in naked nowadays in upper side. के भन्ने यार, माथि कपडा लगाएपछि फेरि लास्टै पसिना आउँछ नि त। अब यो फाल्तु कुरा छोडौँ, अब त्यही हो। अब आजको भिडियोमा चाहिँ के हुन्छ भनेपछि चाहिँ आज चाहिँ हामी जाँदैछौँ यस्तो गर्मीको मौसममा चिकन डबल तड्का हान्न एक दुईजना केटाहरूसँग। हाम्रो अब यहाँका बन्धुहरू छन्, रक स्टार्सहरू, तिनीहरूसँग गइरहेको छ। अब केटाहरूले इन्फर्म त गरेको हो, अब let's see कतालाई गइन्छ। अब रेडी हुनु पऱ्यो एकछिनमा, अनि त्यसपछि केटाहरूसँग बाइकमा गइन्छ। एक दुईजना छन् केटाहरू, अब त्यो तिनीहरूलाई एकछिनमा म देखाइहाल्छु। अब अस्ति पनि गएको त्यहाँ, तर खासै त्यति बेला त्यो पुरै बनाइदियो, सुप बनायो, त्यसले खासै मिठो भएन। अब आज गएर टक्क सुक्खा बनाएर अब हेरौँ त्यहाँ कस्तो हुन्छ। अनि I will tell you the review of that. And हजुरहरू पनि जान सक्नुहुन्छ त्यहाँ। त्यहाँ हेरेपछि म देखाइहाल्छु त्यहाँ के कस्तो कस्तो राम्रो राम्रो बनाउँछ कि कस्तो हुन्छ हेरौँ त्यहाँ। अब भिड त फेरि त्यहाँ मान्छेहरू वाइल्ड आएकै हुन्छन् कहाँ कहाँदेखि, त्यसैले हामी पनि जान्नै छु। अब हेरौँ आज कस्तो हुन्छ। यही नै हो हालखबर अहिलेको लागि।
ल अब यता केटाहरू भएको ठाउँमा पनि आएर अब चाहिँ एक दुई यिनीहरू मिलाउन लाग्छन् कुराकानी। त्यति बेलासम्म चाहिँ स्कुटी राइड हान्नु भनेर म चाहिँ यसमा बसिसकेँ। फर्स्टचोटि स्कुटी राइड हाल्न लाग्छु। आफ्टर त्यो मेरो एक्सिडेन्ट पछि मैले हात पनि लगाएको छैन बाइक। अब त्यो हेर्नु भएको छैन भने चाहिँ गएर त्यो हेर्नु। अब 10-12वटा भिडियो अगाडि छ एक्सिडेन्ट भएको भिडियो हाम्रो पाहाडमा। अब अहिले चाहिँ स्कुटी हाल्न आएको छु, एउटा साथीको हो यो। खै भाइ, खै यहाँ देखाइदियो त स्कुटी चलाए। यो भाइ चाहिँ क्यामेराम्यान हो नाचबाट।
कताबाट देखाउँछन्?
कसरी भिडियो बनाएको थियो हो, त्यतिकै बनाऊ। ल लाग्यो म त अब राइडिङमा।
अलि पछाडि जाउँ दोस्त, पछाडि पछाडि अलि पछाडि। कि पछाडि जाऊ भने मुला।
मलाई पुरा झिकिनु पऱ्यो।
जा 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 जा। ल त पछाडि पछाडि जाऊ।
आउन भाइ,
घुमाउनु न।
एलबी अन the chat. यही नै छ अब। ल यहाँ चाहिँ कुकुरलाई मासु दिँदै वान अफ the genuine अहिले पनि हाम्रो ह्युम्यानिटी छ भन्ने कुरा अहिले देखायो। खै कुकुर त आएन त खाना केटाहरू।
मैले तिन प्याक गरेँ नि त।
च्यो
त्यहाँबाट ठुला मारेर
यहाँ मासु राखिसक्यो साला कुकुर पनि यो नाक नभए होला अघि अहिलेसम्म आएको छैन यार। खै कहाँ छ हाम्रो धनगढीको कुकुर पनि? महाकसम सब यिनीहरूको लाइफ ड्यामेज भइसक्यो यार। नाक साक केही छैन क्या, यत्रो मासु राखेर पनि खाना आइदिनु लाग्दैन यार। यहाँ आयो च्यो, अरे त्यो मासुको बास्ना थाहा नपाउनु रहेछ यार। यहाँ हेर न त्यहीको मुखमा कसम मासु दिएर पनि हेर न यो हालत यार।
बापरे।
ल त सिसन बानियाले खुट्टा टेका ठाउँ पुग्यो हामी। यो हाम्रो एकदमै वाइल्ड फेमसवाला ठाउँ सिसन बानियाको। अब जेले त्यही गरेर त हामी पनि त्यही नक्सी कता चलेर आइसक्यो हामी यहाँ।
यो ट्याब्लेटमा के हान्नुपर्छ है?
सिसन बानियाको गयो। अब हामीले गएर भित्र अर्डर दिनुपर्ने हुन्छ कुखुरा सुकुडा। यहाँ यति धेरै मान्छे आएछन् आज। सिसन बानिया आएछ कि स्कर्पियो रिजर्भ गरेर यार। सिसन बानिया यो पनि कम छैन सिसन बानिया भन्दा। अब त्यही गइन्छ अब भित्र। ल यहाँ चाहिँ कुखुरा हेर्दै केटाहरू
कति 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 किलो हुने हो त्यो?
कुखुरा हेर्नुपर्ने हुन्छ नि त, राम्रो भएपछि लिने, नराम्रो अब एज your चोइसवाला हो नि त यहाँ सिस्टम। किन बन्द गरे?
अरे उफ्रिन्छ नि त। नहुने कुरा
कहाँ उफ्रिन्छ यहाँ? नकुरा नहुने कुरा यार। ए नहुने कुरा हो।
यहाँ दोस्त। ठुला कुरा नगर न। कति किलो हुने हो?
ए यो कुखुराको अब त्यहाँ हाम्रो यहाँ तौलिन्छ, खै हेरौँ कस्तो हुन्छ अब। आयो ल, कहाँ तौलिने होइन? Let's wait it.
ए यति भएको छ, यसको वेट चाहिँ यति भएको छ। अब यसलाई चाहिँ फेरि कटकुट गर्दा फेरि यो 1 किलोमा चढिहाल्ने हो।
300-400 ग्राम मासु आउने, 1 किलो, 1 किलो 300-400 ग्राम।
कति यसको पान जान्छ अनि के के जान्छ अनि भुँडी जान्छ।
तेरै कम्पनी।
हँसायो हो। हाम्रो चाहिँ यहाँ काँक्रा आएको छ पुरै। यो हाम्रो यो के भने खास चटनी चाहिँ यहाँको फेमसवाला चटनी चाहिँ यही हो है।
मासु खान्न त्यसैले यस्तो भएको छ।
बबाल छ
सिसान मानिले टेका ठाउँ
सिसन मानिल खुट्टा टेका ठाउँमा अब अनि खाइदिउँ हल्का यो चटनीमा डुबाएर।
त्यो
त्यो पनि काटेर हालिदिनु।
लजिज काँक्रा। ल हाम्रो यो चाहिँ अहिले 1 घन्टापछि आएको छ। यो हल्का टाइम लगाउने रहेछ बनाउन चाहिँ प्रिपेरेसनमा चाहिँ।
दामी देखिरहेको छ है।
खै बस्न छ।
अनबक्सिङ त्यति हो।
1 किलो 900 ग्राम। अब त्यो भुत्ला सुत्ला फालेर यति भयो होला।
चाख्दैन त
अब यो बस्न चाहिँ लास्ट राम्रो आउनु लाग्छ यता सुन्ने बेला चाहिँ। यो भाइ
नगर्नु है यार,
चाहिँ नदेखा भन्नु लाग्छ कि किन भयो, अब चाकिहाल खै
डायमन्ड ठुलो भन्दा पनि
दिल्ली। ल म पनि अब हानिहाल्यो क्या एउटा पिस चाखेर रिभ्यू दिइहाल्यो हुन्छ। अब एउटा अर्को चाहिँ केटा त्यो अर्को बाटला भन्ने चाहिँ कहाँ हरायो त्यो।
भात दाइ यार भात थिएन
अब हामी चाहिँ हल्का चाकिहालौँ, भात चाहिँ पछि आउँछ। ल अब चाहिँ यो चाहिँ हल्का चाखेर रिभ्यू दिइहाल्यो। फ्यानको लागि त आवाज नसुनिला होला।
कम्बल पनि आफ्नै हो, कम्बल पनि आफ्नै हो भनेको।
यो। यो पनि त्यहाँको पनि आफ्नै हो।
खै हल्का यता लिनु त यार, यो हेरौँ कस्तो टेस्ट हाल्ने रहेछ।
त्यस्तो सुन्नु न, भात छ ल्याइदिनु न है।
अस्तिको भन्दा चाहिँ वाइल्ड राम्रो छ यार। अस्ति जहाँ गएको थिएँ नि त्यो चाहिँ खतमै थियो, किन भयो आज चाहिँ लास्ट बबाल छ खै किन भयो।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
अलिक ग्रेभी भावनाले पनि हो क्या सुक्खा तड्का हाल्नेले। अस्ति चाहिँ त्यो झोल बनाउनाले अलिकै खतिमै थियो कि। देख्न सक्नुहुन्छ यहाँ जति मोबाइलमा देखिन लाग्छ त्योभन्दा चाहिँ बढी नै राम्रो छ है यो।
अलग नै हुन्छ।
अब भात पनि भन्नुपर्ने छ हामीले, भात र यो भात पनि चाटिहालिन्छ नि त फेरि टक्क। हाम्रो यो चौधरीको अलग हुन्छ नि त मसला ससला यो हालेर खास यिनीहरूको यही नै हुन्छ यिनीहरूको स्पेसियालिटी के। उहाँदेखि चाहिँ भाइ हेरेर दिक्क भएको छ यार, यार खै के भयो यसलाई यार, गर्मीले हो कि के भयो भाइलाई थाहै छैन यार।
बस यही त नआउँदा हुँदा
ल हामी अब त्यही हो अहिले देखाइसक्यो। अब अहिले चाहिँ यहाँ पानी परेको छ यार। आज मौसमले पनि हल्का साथ दिएको छ, मौसम पनि दामी भएको छ यार। यहाँ देख्न सक्नुहुन्छ यता अहिले त हल्का परेको छैन, हल्का थोरै थोरै परेको छ, हल्का बढी बढी झन् मजा आउँथ्यो यार। टक्क पिरो त्यो खाँदै अनि टक्क योसँग बवाल मजा आउँथ्यो क्या। चाहिँ यो अर्को पिस पनि खाइहाल्यो त्यो भाइ।
ल पानी आयो, पानी आयो, आहा पानी आयो यार।
त्यो अर्को चाहिँ कहाँमा गयो यार, पानी पनि वाइल्ड पर्ला छ बाहिर।
हाम्रो एक्सपेक्टेसन है दामी मिठो। म दाइले भनेको थिएँ कि नै हिजो आज बिहान
यसले आज भनेको थियो क्लासमा।
दाइ पानी पऱ्यो भने चाहिँ मजा आउँछ त्यस्तो कुरा। ए
आहा एक गाछ हानेर त
हजुरसँग
वाउ। अर्को पिस पनि एक एक पिस गरेर थप लाएको छु यार। एक सँगै बसेर खाउला भनेको त यहाँ अब ऊ अनलाइन छैन, यहाँ एक एक पिस थपेर खानु पर्न लाग्छ हाम्रो आज।
आएन,
अनि यति कहाँ सकिन्छ त यार यसरी रोक्न यार।
हामीसँग को को देखाइदियो भने हामीसँग को को छ देखाइदियो।
देखाइसकेँ मैले। अब यो चाहिँ म चुस्छु है। गाली दियो यो भाइले, गाली दियो यार।
भ्युवरले गाली गर्यो।
के पाला भयो?
लजिज दामी छ यार। पिरो पनि छ, पिरो पनि छ, तर खास खाने यस्तै हो। मेरो झोल मन लाग्यो होला। अब हजुरहरू हेर्ने बेला हल्का थुक ननिल्नु होला, यस्तै हो के गर्ने अब सबैको भाग्यको खेला हो। कहिले हजुर खानु होला कहिले म खानु होला, यस्तै त हो।
सिधान मान्छेलाई खायो अस्ति
यहाँ पानी पर्दैछ, यहाँ हामी खाँदैछौँ। वाउ सोचे जस्तै भयो, तर टेस्टमा चाहिँ एकदमै बबाल छ। तर जो पिरो खान सक्दैन त्यसलाई चाहिँ बेकार हो यो।
नआउनु होला है, कि त भनिदिनु होला अगाडि।
Don't try दिसमा कि त अगाडि भन्नु होला त्यहाँ यदि यस्तो यस्तो हो भनेर ग्रेभीवाला हो भनेर हामीले चाहिँ तड्का भनिदिए। अहिले यहाँ पसिना मुख धोएर आउँ, सिकान फलाएर आउँ, फेरि यहाँ यस्तो हालत भइसक्यो यार।
यस्तो पिरो खाने मान्छे म हुँ,
यहाँ एउटा अगाडि अहिलेसम्म एक कास पनि खान सकेको छैन। भर्खर भर्खर यति गाँसै मात्र खाएको छ, एक थाली अहिलेसम्म त्यो कमै हाले, अहिले त्यति पनि खान सकेको छैन। त्यो एक कुकर खाने होला। त्यस्तो मेरो पनि यहाँ मुख रातो भयो होला, खतम छ यार यहाँ। अब के गर्ने, खानै पऱ्यो जसरी पनि अब।
सकिन्छ चिन्ता नगर्नु। तर म पिरो बाहेक अरू केही छैन यार।
तर त्यो पिरो चाहिँ वाइल्ड छ फेरि यार, Wild wild. त्यो टाइटल त्यही हुन्छ क्या, पिरोले सतायो भन्ने।
सिसान मानियाको गएको ठाउँमा पिरोले सतायो, सिसान मानिया सुन्नु भएन अब।
हप्पोमा मासु खाँदा पिरोले के भयो यस्तो।
चारपल्ट धुवा भनेर धुवालाई एउटा ट्याब्लेट हालिदिनुपर्छ।
अब आज रातभरिमा खतम हुने जस्तो छ हाम्रो टोइलेटमा यार, आज भोलि बिहान।
भोलि कलेज जाइर जस्तो
तर टेस्टी त टेस्टी छ, तर पिरो अत्तिकैमा कसम यार किन भयो यार, ग्रेभी भन्नुपर्ने रहेछ। ल मेरो पनि भात आयो। अब उसलाई चाहिँ रोकु भनेको नआइदिने भयो, एक घन्टा भइसक्यो, के गर्ने यार। यहाँ प्याज पनि मगायो हामीले, अब अलग ऊ हुन्छ भनेर सलादको रूपमा हल्का आलु झोलसोल मिलाएर
लिएर हाल्नु।
लेग पिस पनि आयो। तर अब यही के भन्यो पिरोसँग मिच्नु पर्ने रहेछ यहाँको चलन।
चलन।
अब योभन्दा ग्रेभी भन्नु रहेछ कहाँ छ अब त्यही त हो, मिठो त मिठो छ, तर के गर्ने पिरो वाइल्ड छ क्या, खत्तम हुन लाग्छ भने मुख र पेटमा पोले जस्तो ग्यास्ट्रिक लागेपछि हुन्छ नि त्यस्तै भएको छ क्या। टक्क यसरी लिएर हातमा यो खुर्सानी देख्ने, यो जिल्लो के भन्यो सुक्या खुर्सानी घाममा यसलाई टक्क मासु भने जे भए चाहिँ आज फसे जस्तो लाग्यो क्या यार। ऊ न मासु खाने यार, के गर्ने अब, हामीलाई हेरेरै बसेको छ बिन्दास मान्छेहरू, तर के गर्ने अब पसिना पनि यस्तो आउनु लाग्छ नि गर्मीले, कुरै छोडिदिने यार।
पिरो त्यही भित्र भात खाएको थाहा हुन्छ त्यस्तो पिरो। ग्रेभी छ नि त भाइ।
भात पनि लोकल दामी छ, तर अस्तिको त्यहाँभन्दा त यहाँ भात राम्रो छ होइन।
म फेरि पिरो खाने मान्छे हो यार, मलाई यस्तो भयो यार।
लास्टको कारण चाहिँ हुन्छ।
लजिज लेग पिस पनि छ। पिरोले मा बोल्नु पनि सकिन लाग्छ नि यार।
पुरा भयो
हजुरहरूलाई लाग्न होला पिरो भन्नु लाग्छ, खान लाग्छ, अब के गर्ने, खानु पऱ्यो, खानु भएन पैसा पऱ्यो चिज त्यस्तै हो। अब अर्कोचोटि चाहिँ भात थपेको हामीले। यो मा कसम यस्तो पिरो रहेछ, पिरो भन्दा खान लाग्छ कि फेरि यहाँ, त्यो चाहिँ प्रब्लम, टेस्ट पनि छ प्रब्लम। अनि यो के भने पिरो पनि यस्तो छ कि पुरा बेहोसी बनाउने जस्तो छ यार। अब के गर्ने, खतमै हुने जस्तो लाग्न लाग्छ हालत, बोल्नै पनि सकिन लाग्दैन यार। वाइल्ड पिरो
खायो
त्यही नै हो, खाइरहेको छ, बढी बोल्नु पनि सकिँदैन पिरोले यार। अहिले समाप्त गरौँ। एकदमै खतम हालत भयो यार यो खाएर, यस्तो पिरो भयो यार। यहाँ मैले खाएको पनि छोडिदिएँ खान नसकेर यार। अबदेखि लाइफमा खान्न यार यस्तो पिरो यार। मान्छेहरू कसरी साला double spicy triple spicy challenge हानिदिन्छन् यार, फाट्यो यार। खाने बेला त खायो भडाभड दबाएर, तर टेस्टी पनि हुन लाग्थ्यो, पिरो पनि हुन लाग्थ्यो यार। अब यहाँ आउनुहुन्छ भने चाहिँ भनिहाल्नु होला आफ्नो यार। भूत अहिले आयो।
कस्तो राम्रो रहेछ यार, राम्रो।
अब त्यो अनुसार हामीले दुई दुई थाली खाएर सक्छ यार।
किन गुरुजी?
यत्रो लेग पिस हेर न यो।
खान नसकेको कुकुरलाई दिन लाग्छु, कुकुर पनि गुडी रहेछ, मुख पनि हाल्न छैन।
त म लाग्छ यार।
बनाउने नि झिल्ली कहाँ छ झिल्ली?
यस्तो पिरो छ केटाहरू, म लग्छु म लग्छु भनिदिनु लाग्छन् फेरि।
ए झिल्ली कहाँ छ?
म लग्छु म लग्छु रे केटाहरू। यो र म त पिरोले पागलै भयो यार, मा कसम आज खतम हुने जस्तो लाग्न लाग्छ। मिठो त एकदम स्वादिष्ट। अब अर्कोचोटि आएपछि चाहिँ ग्रेभीवाला खानुपर्छ, पिरो त अभोइड हान्नुपर्छ यहाँको।